Welcome to my YouTube channel. आजको यस भिडियोमा वेब डिजाइनिङ एन्ड सोसियल मिडियाको बारेमा चर्चा गर्नेछौँ र यो लोकसेवा आयोगले कम्प्युटर अपरेटर पदको लागि निर्धारण गरेको पाठ्यक्रम अन्तर्गत पर्दछ, जुन विशेष गरी सेकेन्ड पेपरसँग सम्बन्धित रहेको छ। र सुरुमा चाहिँ वेब डिजाइनिङ एन्ड सोसियल मिडियाको चाहिँ परिचयबाट सुरु गर्छौँ। Introduction to web page and CMS। र सुरुमा चाहिँ वेब पेज एन्ड वेबसाइटको बारेमा चाहिँ कुरा गर्छौँ, र जस अन्तर्गत वेब पेज रहेको छ। सुरुमा वेब पेज भनेको a digital document written in HTML that is accessible via the internet using a browser भनेको छ। इक्जाम्पलको रूपमा चाहिँ ब्राउजरको इक्जाम्पल हो यो क्रोम र एज। त्यसपछि web pages can contain text, graphics, hyperlinks and multimedia भनेर रहेको छ। यो वेब पेजमा रहने कन्टेन्टहरू हो यो। त्यसपछि यो वेब पेज पनि दुई किसिमको हुन्छ, स्ट्याटिक र डाइनामिक। र सुरुमा चाहिँ हामीले स्ट्याटिक वेब पेजको बारेमा कुरा गर्छौँ। स्ट्याटिक वेब पेज के हो भन्दाखेरि content remains the same for every user and changes only when the source code is manually updated भनेर यो स्ट्याटिक वेब पेजको चाहिँ परिचय भयो यो। त्यसपछि डाइनामिक वेब पेज भन्ने रहेको छ। डाइनामिक वेब पेज भनेको content can change in real time based on user interaction, time of day or database updates भनेर रहेको छ। यो डाइनामिक वेब पेजको चाहिँ मिनिङ्स। र यसको चाहिँ इक्जाम्पलको लागि फर इक्जाम्पल लोकसेवा अनलाइन एप्लिकेसन पोर्टल्स भनेर रहेको छ। यो जुन हाम्रो लोकसेवा आयोगको चाहिँ अनलाइन एप्लिकेसन पोर्टल छ, त्यो चाहिँ डाइनामिक वेब पेज हो। त्यसपछि वेबसाइटको बारेमा कुरा गरौँ। वेबसाइट भनेको के हो भन्दाखेरि a collection of related web pages grouped under a single domain name भनेर चाहिँ यो वेबसाइटको चाहिँ अर्थ यो हो। र यो वेबसाइट भनेको चाहिँ यो वेब पेजको चाहिँ कलेक्सन हो। यो वेबसाइटमा चाहिँ वेब पेजहरूको चाहिँ कलेक्सन हुन्छ। र केमा कलेक्सन हुन्छ भन्दाखेरि यो सिङ्गल डोमेन नेममा चाहिँ कनेक्सन हुन्छ। फर इक्जाम्पलको लागि चाहिँ यसरी राखिएको छ www.psc.gov.np र यो चाहिँ डोमेन नेम भयो। यसमा चाहिँ थुप्रै वेब पेजहरू हुन्छ। हामीले आवश्यकता अनुसार हामीले चाहिँ भिजिट गर्छौँ, खोज्छौँ। त्यसपछि सेकेन्ड नम्बरमा रहेको छ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम, जसलाई CMS पनि भनिन्छ। यो के हो भन्दाखेरि यसको परिभाषा यहाँ रहेको छ। A CMS is a software application that allows user to design, create, manage and modify website content without needing to write raw code from scratch भनेर भनेको छ। र यो चाहिँ CMS भनेको चाहिँ एउटा सफ्टवेयर एप्लिकेसन हो, जसले चाहिँ के गर्न युजरलाई के सुविधा प्रदान गर्छ भन्दाखेरि डिजाइन गर्न र नयाँ बनाउन, व्यवस्थित गर्न र त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि सुविधा दिन्छ। के भन्दाखेरि वेबसाइट कन्टेन्ट। र यो गर्दाखेरि CMS को प्रयोग गर्दाखेरि हामीले चाहिँ र कोड चाहिँ केही गर्न पर्दैन। र कोड जे भए पनि यसले चाहिँ चेन्ज गर्छ युजरको डिमान्ड अनुसार। त्यसपछि how it works भनेर रहेको छ। यो CMS कसरी काम गर्छ भन्दा it provides a graphical user interface with a WYSIWYG भनेको चाहिँ यसको बारेमा चाहिँ म अहिले भन्छु। Editor to publish text and media भनेको छ। र इक्जाम्पलको रूपमा चाहिँ वर्डप्रेस रहेको छ, जुन मोस्ट कमन धेरै युज हुन्छ। त्यसपछि जुम्ला, ड्रुपाल लगायतकाहरू छन्। र त्यसपछि सिग्निफिकेन्सको रूपमा चाहिँ यसको महत्त्व के छ भन्दाखेरि enables government departments to update public notice, press release and tenders instantly without hiring full time web developers भनेर भनेको छ। जस्तो कुनै पेजहरू अथवा कुनै कन्टेन्टहरू अपडेट गर्नको लागि सुरुमा बनाउन त वेब डेभलपर नै चाहिन्छ, तर त्यो अपडेट गर्नको लागि यदि यो CMS भएन भने चाहिँ त्यही डेभलपरलाई नै बनाउन पर्छ, उसले सोर्स कोड फेरिबाट लेख्छ र अपडेट गर्छ। र यो सिएमएसले के गर्छ भन्दाखेरि हामीले चाहिँ यो सरकारी विभागहरूमा जुन नोटिसहरू हुन्छ, प्रेस रिलिज र टेन्डरहरू, त्यो चाहिँ बिना डेभलपरको सहायताले चाहिँ अपलोड गर्न चाहिँ मद्दत गर्छ। त्यसले गर्दाखेरि यसको महत्त्व रहेको छ। त्यसपछि designing simple web page with HTML रहेको छ। एउटा चाहिँ सिम्पल वेब पेज चाहिँ HTML कसरी डिजाइन हुन्छ भन्दाखेरि सुरुमा HTML रहेको छ। HTML भनेको hypertext markup language is a standard markup language used to create the structural framework of web pages. It is not a programming language. It uses structural tags to format content भनेर रहेको छ। र यो चाहिँ स्ट्रक्चरल फ्रेमवर्क हो HTML भनेको वेब पेजको, र यसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिँदैन, यो चाहिँ मार्कअप ल्याङ्ग्वेज हो। कहिलेकाहीँ चाहिँ MCQ प्रश्नमा सोध्न सक्छ which of the following is not a programming language भनेर, अनि यो HTML छ भने यसलाई टिक लाउनु होला। HTML पनि होइन, त्यसपछि CSS पनि होइन, यस्तै अरू पनि छन्। र त्यसपछि HTML document स्ट्रक्चरको बारेमा कुरा गरौँ। Every standard HTML document follows a strict nested structural tree भनेर रहेको छ। र यो यसको उदाहरण चाहिँ यसरी सुरुमा चाहिँ हामीले यसरी लेस देन जुन लेस देन छ, त्यसपछि यो एक्सक्लामेसन अनि डक टाइप HTML अनि यो ग्रेटर देन साइन, र यसले चाहिँ डिफाइन गर्छ कि यो डकुमेन्ट कुन टाइपको हो भन्दाखेरि HTML। त्यसपछि HTML लेखिन्छ अनि त्यसपछि हेड, यो HTML र यो HTML सुरुको चाहिँ ओपनिङ ट्याग र यो क्लोजिङ ट्यागको बिचमा चाहिँ लेखिन्छ है यो कुराहरू सबै। र सुरुमा चाहिँ हेडिङ ट्याग हुन्छ, हेडिङ यसरी, र हेडिङमा चाहिँ टाइटल हुन्छ, टाइटलमा यसरी राखिएको छ। र यो चाहिँ एउटा सिम्पल स्ट्रक्चरल ट्री हो HTML document. यस्तै थुप्रै ट्यागहरू हुन्छ यसमा। र यसलाई डिस्क्राइब गर्दाखेरि यो सुरुको जुन छ यसले चाहिँ के गर्छ भने declares that the document follow the HTML5 standard baseline भनेर। यो HTML को पनि भर्जनहरू रहेका छन् र यो जुन डक टाइप HTML छ यसले चाहिँ HTML5 को स्ट्यान्डर्ड बेसलाइनलाई चाहिँ फलो गर्छ। त्यसपछि यो HTML भन्ने चाहिँ के हो भने the root element that wraps all pages content भनेको यो रुट एलिमेन्ट हो। यसै अन्तर्गत नै रहन्छ। यो ओपनिङ ट्याग र क्लोजिङ ट्यागको बिचमा जति पनि कोडहरू छन् HTML code त्यो लेखिन्छ, ट्यागहरू कोड भन्दा पनि ट्याग लेखिन्छ, HTML ट्यागहरू लेखिन्छ। र त्यसपछि यो हेड भन्ने ट्याग छ र यसले के गर्छ भन्दाखेरि contains metadata, character encodings and the page title. It does not render on the main browser canvas. यो चाहिँ मेन ब्राउजरमा आउँदैन, तर यी कुराहरू चाहिँ यसले चाहिँ आफूसँग राख्ने गर्दछ, स्टोर गर्ने गर्छ। त्यसपछि टाइटल भन्ने छ। टाइटलले के गर्छ भन्दाखेरि define the text shown on the browser's tab bar भनेर रहेको छ। यो टाइटलले चाहिँ यो हाम्रो ट्याब खोल्दाखेरि यहाँ देखाउँछ, ब्राउजर्सको ट्याब बारमा देखाउँछ टेक्स्ट। त्यसपछि बडी भन्ने छ। बडीले के गर्छ भन्दाखेरि कन्टेन्स अल भिजिबल एसेस, जसमा चाहिँ उदाहरणको लागि टेक्स्ट, इमेज र फर्म्सहरू हुन्छ that render on the screen भनेर रहेको छ। यो बडीमा चाहिँ हरेक कुराहरू चाहिँ रहन्छ, टेक्स्ट, इमेज र फर्म्स लगायतका कुराहरू। त्यसपछि HTML ट्याग्सको बारेमा चाहिँ कुरा गरौँ। HTML tags are instruction enclosed in single bracket. यो ब्राकेट चाहिँ यसरी हुन्छ र यसमा चाहिँ ट्यागको कुरा गर्दाखेरि पेयर ट्याग भनेर छ सुरुमा, जसलाई कन्टेनर ट्याग्स पनि भनिन्छ। यो के हो भन्दाखेरि requires an opening tag and corresponding closing tag mark with a forward slash. For example को रूपमा चाहिँ यसरी यो पेयर ट्याग भनेको चाहिँ यो ओपनिङ र क्लोजिङ दुइटै हुने ट्यागलाई चाहिँ पेयरिङ ट्याग भनिन्छ। जस्तो यो HTML यो ओपनिङ ट्याग भयो र यो क्लोजिङ यो ट्याग भयो, यो जुन स्ल्यास छ अगाडि यसले चाहिँ क्लोज गर्छ ट्यागलाई। त्यसपछि अर्को चाहिँ अनपेयर्ड अथवा इम्पिटी ट्याग भन्ने हुन्छ। यो के हो भन्दाखेरि do not have closing tag, यसको चाहिँ क्लोजिङ ट्याग हुँदैन। यो अनि त्यसपछि they insert standalone elements, for example BR tag जसले के गर्छ भन्दाखेरि लाइन ब्रेक गर्छ, HR tag जसले चाहिँ हरिजेन्टल रुलर चाहिँ डिफाइन गर्छ। र अनपेयर्ड ट्यागमा चाहिँ अरू पनि छन्, जस्तो इमेज ट्याग पनि IMG भनेर लेख्नु हो भने त्यो चाहिँ क्लोजिङ ट्याग, त्यसको आवश्यकता पर्दैन। त्यसपछि एट्रिब्युट्स भन्ने छ। एट्रिब्युट्स भनेको provide extra configuration setting inside of opening tag भनेर छ। They always use the name value pair format भनेर भन्छ र नेम इक्वल टु भ्यालु भन्ने हुन्छ यसरी। र उदाहरणको लागि चाहिँ यसरी दिएको छ, फर इक्जाम्पल पी अनि एलाइन इक्वल टु अनि यो इन्भर्टेड कमामा चाहिँ सेन्टर छ, यो ब्राकेट बन्द। त्यसपछि working with HTML core elements भन्ने रहेको छ र सुरुमा चाहिँ टेक्स्ट फर्मेटिङ, टेक्स्ट फर्मेटिङ अन्तर्गत हेडिङ्स भनेको छ। हेडिङ्समा चाहिँ के छ भन्दाखेरि range from H1 largest most important down to H6 smallest। र यो हेडिङ्समा चाहिँ HTML मा हेडिङ चाहिँ H6 सम्म हुन्छ। यो MCQ प्रश्नमा सोध्न सक्ने सम्भावित प्रश्न हो। जस्तो कतिसम्म हुन्छ, H कतिसम्म हुन्छ भन्दाखेरि H6 सम्म हुन्छ यसमा। त्यसपछि प्याराग्राफ भन्ने छ। प्याराग्राफ चाहिँ P भन्ने ट्याग हो। यसले के गर्छ भन्दाखेरि insert a text block with a built in vertical spacing buffers भन्ने रहेको छ। र यो प्याराग्राफले चाहिँ प्याराग्राफ इन्सर्ट गर्न सहयोग गर्छ। र यो हेडिङ जस्तो H1 H6 यसरी चाहिँ हुँदैन। प्याराग्राफ चाहिँ जति पनि हुनसक्छ। यो P1 P2 यसरी लेख्दै जान नि सकिन्छ अथवा P मात्रै लेखे पनि केही फरक पर्दैन। त्यसपछि स्टाइल्स भन्ने छ। स्टाइलमा चाहिँ यो B अथवा स्ट्रङ भन्ने छ। यसले के गर्छ भन्दाखेरि फर बोल्ड टेक्स्ट, बोल्ड टेक्स्टको लागि चाहिँ B अथवा स्ट्रङ लेखिन्छ, अगाडि यो ट्याग राखिन्छ। त्यसपछि I भन्ने छ, I अथवा EM भन्ने छ। यसले के गर्छ भन्दाखेरि इटालिक टेक्स्टलाई इटालिक बनाउँछ। त्यसपछि यु भन्ने छ, युले चाहिँ अन्डरलाइन गर्ने काम गर्छ टेक्स्टलाई। र सेकेन्डमा छ हाइपरलिङ्क्स। हाइपरलिङ्क भनेको hyperlinks connect distinct web pages across the internet. They use the anchor tag A along with the href hypertext reference attributes to specify the destination URL भनेर रहेको छ। यो हाइपरलिङ्क भनेको चाहिँ हामीले MS वर्डमा जुन हाइपरलिङ्क भनेर इन्सर्ट गर्थ्यौँ त्यो जस्तै हो। यसमा चाहिँ त्यो हाइपरलिङ्क इन्सर्ट गरेपछि त्यसमा क्लिक गर्दाखेरि जहाँ चाहिँ हामीले लिङ्क डिफाइन गर्छौँ त्यो लिङ्क चाहिँ खुल्छ यसमा क्लिक गर्दाखेरि। त्यसपछि सिन्टेक्समा चाहिँ यसरी रहेको छ हाइपरलिङ्कको सिन्टेक्स। यो चाहिँ यहाँसम्म चाहिँ ओपनिङ ट्याग अनि यो चाहिँ हाम्रो लिङ्क भयो र यो टेक्स्ट हो। यस टेक्स्टमा चाहिँ यो लिङ्क एप्लाई हुन्छ र यो क्लोजिङ ट्याग। र यो टेक्स्ट चाहिँ एप्लाई गरिसकेपछि यसमा चाहिँ क्लिक गर्दाखेरि यो जुन छ हाइपरलिङ्क यो चाहिँ खुल्छ। त्यसपछि थर्डमा छ images। Images are embedded using the empty tag img. It relies on two key attributes भनेर रहेको छ। सुरुमा चाहिँ SRC जसलाई सोर्स भनिन्छ, define the path or URL of the image file। SRC ले चाहिँ डिफाइन गर्ने काम गर्छ, इमेजको URL अथवा पथलाई चाहिँ डिफाइन गर्छ। त्यसपछि ALT भन्ने छ जसलाई चाहिँ अल्टरनेट टेक्स्ट पनि भनिन्छ। यसले के गर्छ भन्दाखेरि display a text description if the image file fail to load। यो के हो भन्दाखेरि जुन हामीले चाहिँ इमेज इन्सर्ट गर्न खोजेका छौँ त्यसमा यदि इमेज लोड हुन चाहिँ फेल भयो भने यसले चाहिँ अल्टरनेटिभ टेक्स्ट चाहिँ देखाउँछ त्यस ठाउँमा। र यसको सिन्ट्याक्स चाहिँ यसरी रहेको छ, img src equal to double inverted कमामा logo dot PNG, त्यसपछि यो ALT equal to त्यसपछि डबल इन्भर्टेड कमामा गभर्मेन्ट लोगो भनेर लेखिएको छ। र यो चाहिँ उसको लम्बाइ, चौडाइ र उचाइ रहेको छ। यसरी यो ट्याग भयो।
IMG tag. त्यसपछि 4 नम्बरमा छ लिस्ट भन्ने, र यसमा चाहिँ लिस्टमा पनि दुई किसिमको हुन्छ, अर्डर लिस्ट र अनअर्डर लिस्ट। र सुरुमा चाहिँ अर्डर लिस्टको बारेमा कुरा गर्छौँ, जसको जुन चाहिँ ट्याग चाहिँ OL भन्ने रहेको छ। यसले के गर्छ भन्दाखेरि creates number sequence, for example 1 2 3 items inside the list item tag, जुन चाहिँ ट्याग हो LI। र त्यसपछि सेकेन्डमा छ अनअर्डर लिस्ट, जुन चाहिँ UL भन्ने हुन्छ ट्याग। यसले के गर्छ भन्दाखेरि creates bulleted list using symbols. यो र उसमा MS वर्डमा जुन हामी बुलेट भन्ने पढ्थ्यौँ, बुलेट एन्ड यो लिस्ट भनेको चाहिँ बुलेट एन्ड नम्बरिङ हो, र यो चाहिँ अनअर्डर लिस्ट भनेको चाहिँ बुलेट हो भने अर्डर लिस्ट भनेको चाहिँ नम्बरिङ हो। र यसको सिन्ट्याक्स चाहिँ यसरी रहेको छ, OL tag यो भयो ओपनिङ र यो क्लोजिङ। र यसमा चाहिँ यो लिस्ट LI गरेर यसरी लेखिन्छ, कम्प्युटर फन्डामेन्टल अपरेटिङ सिस्टम। र यो चाहिँ डिस्प्ले गर्दाखेरि यो 1 र 2 आफै आउँछ, र जति थप्दै जानुहुन्छ यो आफै चाहिँ अटो नम्बर उसले देखाउँछ त्यसमा। र अनअर्डर लिस्टको चाहिँ उदाहरणमा चाहिँ यहाँ चाहिँ UL हुन्छ, यहाँ UL, त्यसपछि यो अरू चाहिँ सेभ हुन्छ। र यसले डिस्प्ले के गर्छ भन्दाखेरि त्यो बुलेटहरू चाहिँ देखाउँछ, थोप्ला अथवा त्यो UL पनि डिफाइन गर्नु हो भने त्यो टिक अथवा अरू जुन हुन्छ त्यो देखाउँछ। त्यसपछि 5 नम्बरमा छ टेबल्स भन्ने। Tables display data using the 3 structural. त्यसपछि टेबल्स भन्ने छ 5 नम्बरमा। र टेबल्स के गर्छ भन्दाखेरि table displays data using 3 structural sub tags भनेर रहेको छ। र यो सब ट्याग्सहरू चाहिँ यहाँ तल मैले चाहिँ देखाउँछु। सुरुमा चाहिँ टेबल भन्ने ट्याग हुन्छ। यसले के गर्छ भन्दाखेरि wraps the entire table element, टेबलको एलिमेन्टलाई चाहिँ यसले ऱ्याप गर्छ, एउटैमा राख्छ। त्यसपछि टेबलपछि TR भन्ने ट्याग हुन्छ, र यसले के गर्छ भन्दाखेरि define horizontal row table row भनेर, TR भनेको चाहिँ टेबल रो हो, यसरी बुझ्दा हुन्छ। त्यसपछि TD भन्ने हुन्छ। TD भनेको चाहिँ defines standard table data cell. Table row भनेको चाहिँ यसरी यो टेबल रो भयो, र यो TD भनेको चाहिँ यो यसरी रो भनेको चाहिँ यसरी भयो, अनि यसको तल जति पनि आउँछ यो चाहिँ TD हुन्छ। TD प्रत्येक कोठाहरूमा जुन डाटा हुन्छ सेलमा। त्यसपछि TH भन्ने हुन्छ। TH भनेको चाहिँ defines a table header or cell, जुन चाहिँ bolds and center text automatically हुन्छ। यो TH भनेको टेबलको चाहिँ हेडर हो यो। र त्यसपछि के एट्रिब्युट्समा के हुन्छ भने रो स्पेन हुन्छ, जसले चाहिँ दुईवटा रो चाहिँ भर्टिकल्ली मर्ज गर्छ। त्यसपछि कल स्पेन हुन्छ, कल स्पेनले चाहिँ दुई कोलम्स चाहिँ हरिजेन्टली मर्ज गर्छ, दुई या दुईभन्दा धेरै। त्यसपछि 6 नम्बरमा रहेको छ फर्म्स। फर्म्स भनेको forms collect user input data, for example online exam registration form. The form container holds interactive inputs भनेर रहेको छ। र सुरुमा चाहिँ यो फर्म ल्याउनको लागि यसरी इनपुट भन्ने ट्यागमा टाइप हुन्छ, त्यसपछि टेक्स्ट हुन्छ। यसले के गर्छ भन्दाखेरि अब basic single line text field ल्याउने काम गर्छ। त्यसपछि इनपुट टाइप पासवर्ड भन्नेमा चाहिँ के गर्छ भन्दाखेरि conceals type characters with dots or asterisk. यसमा चाहिँ टाइप गर्दाखेरि डट अथवा स्टार भनेर देखाउँछ, टेक्स्ट चाहिँ देखाउँदैन, पासवर्ड फर्मेटमा राख्छ। त्यसपछि इनपुट टाइप रेडियो भन्ने छ। यसले के गर्छ भन्दाखेरि creates radio buttons where user can select only one option for a group. यसमा चाहिँ मेल फिमेल जसरी चेक गरिन्छ त्यो काम चाहिँ यो ल्याउँछ रेडियो बटनले। त्यसपछि इनपुट टाइप चेकबक्समा छ, यो भनेको allow selecting multiple options simultaneously भनेर रहेको छ। त्यसपछि इनपुट टाइप सबमिट भन्ने छ। यसले के गर्छ भन्दाखेरि a button that sends the form data to a server handle भनेर भनेको छ। यसले चाहिँ एउटा बटन क्रिएट गर्छ सबमिट भन्ने। त्यसपछि 7 नम्बरमा रहेको छ फ्रेम्स। फ्रेममा चाहिँ हुन्छ फ्रेम सेट भन्ने। यो चाहिँ खास गरी लेगेसी HTML4 मा चाहिँ युज हुन्थ्यो यो।
यसले के गर्छ भन्दाखेरि split a single browser window into multiple independent panels with each panel loading a separate HTML file भनेर यो फ्रेम सेटले चाहिँ यसरी फङ्सन गर्छ। र त्यसपछि I frame भन्ने छ। यो चाहिँ मोडर्न HTML5मा युज हुन्छ। यो चाहिँ पुरानोमा युज हुन्थ्यो भने यो नयाँ जुन अहिले लेटेस्ट छ HTML त्यसमा युज हुन्छ। An inline frame use to embed a independent external web page indirectly. यसले चाहिँ के गर्छ भन्दाखेरि इम्बेडेड गर्ने काम गर्छ एक्सटर्नल वेब पेजलाई। त्यसपछि inside a specific section of your current web page भनेर यो यसैको आई फ्रेमकै उस भयो यो। र यसको साइन्टेक्समा चाहिँ I frame अनि यो चाहिँ त्यसको लिङ्क भयो SRC notice HTML, यो लिङ्क भयो। र यो चाहिँ चौडाइ र यो हाइट यो साइज डिफाइन भएको छ र यो चाहिँ क्लोजिङ ट्याग भयो। त्यसपछि रहेको छ CSS, RSS and social networking concept रहेको छ। र सुरुमा चाहिँ CSS यसलाई चाहिँ फुल फर्मको रूपमा यसरी लिन सकिन्छ, क्यास्केडिङ स्टाइल सिट्स CSS को फुल फर्म। यो के हो भन्दाखेरि a design language use to control the presentation, styling, layout, color schemes and visual formatting of HTML documents. HTML handles the structure while CSS handles the appearance. यो भनेको चाहिँ यसले चाहिँ सिँगार्ने काम गर्छ। जस्तो फर इक्जाम्पल हाम्रो चाहिँ एउटा घर इँटाले जोडेर तयार गरेका छौँ भने त्यो चाहिँ कहाँ चाहिँ कति इँटा लागेको छ अनि कुन झ्याल कहाँ लगाउने हो, ढोका कहाँ लगाउने भन्ने कुरा चाहिँ फर इक्जाम्पल चाहिँ HTML ले चाहिँ डिफाइन गर्छ, स्ट्रक्चर तयार गर्छ भने त्यसलाई प्लास्टर गर्ने, पेन्टिङ गर्ने अनि अरू डेकोरेसन गर्ने काम चाहिँ CSS ले गर्ने गर्दछ। त्यसपछि फेरि इम्प्लिमेन्टेसन मेथडको रूपमा चाहिँ यो CSS चाहिँ कसरी एप्लाई गरिन्छ भन्दाखेरि सुरुमा चाहिँ इनलाइन हुन्छ। इनलाइन भनेको इनसाइड the HTML tag, यो ट्यागभित्रै हुन्छ। जस्तो यो भित्रै यो यसरी छ, ट्यागभित्रै यो चाहिँ इनलाइन भयो। त्यसपछि इन्टर्नल रहेको छ। इन्टर्नल भनेको चाहिँ एउटा स्टाइल भन्ने ट्याग राइट गरिन्छ र त्यसको भित्र जति पनि स्टाइल हुन्छ त्यो लेखिन्छ, त्यो चाहिँ इन्टर्नल भयो। त्यसपछि एक्सटर्नल भन्ने छ। एक्सटर्नल भनेको चाहिँ एउटा CSS file बाहिर तयार गरिन्छ छुट्टै र त्यसलाई चाहिँ यसमा लिङ्क गर्ने गरिन्छ लिङ्क ट्यागबाट। त्यसपछि RSS भन्ने छ। RSS को फुल फर्म चाहिँ रिच साइट समरी र छ र यो चाहिँ रियल्ली सिम्पल सिन्डिकेसन पनि हो यसको फुल फर्म। र यो भनेको के हो भन्दाखेरि an XML based web feed format use to publish frequently updated work such as news headings, notice updates and blog entries in a standardized layout भनेर रहेको छ। Users can subscribe to an RSS feed to receive automatic real-time summaries without manually checking the website रहेको छ। यो एक किसिमको चाहिँ फिचर पनि हो XML based. यो चाहिँ XML मा आधारित छ यो। त्यसपछि सोसियल नेटवर्किङ भन्ने छ। यो भनेको web based platforms that allow individual and organize to build public profiles, share media, communicate and interact within a global community भनेर चाहिँ यो सोसियल नेटवर्किङको चाहिँ यो परिभाषा भयो। र त्यसपछि use of social media in governance भनेर रहेको छ। र सुरुमा चाहिँ यसको परिचयबाट सुरु गर्छौँ। परिचयमा छ in public administration social media refers to interactive digital web communication tools that allow government agencies to instantly create, disseminate and exchange information with citizens, shifting public communication from a one-way broadcast to a two-way dialogue भनेर सोसियल मिडियाको चाहिँ यसरी परिचय रहेको छ। त्यसपछि सोसियल मिडिया प्लेटफर्म्सहरू चाहिँ के के रहेका छन् भनेर यहाँ छोटकरीमा मैले राखेँ। सुरुमा चाहिँ फेसबुक छ जुन चाहिँ पपुलर, अहिले त टिकटक योभन्दा चाहिँ पपुलर भइसक्यो। र सुरुमा चाहिँ हामी चाहिँ कम्प्यूटर चलाउँदाखेरि सुरु सुरुमा यो फेसबुक चाहिँ प्रचलनमा रहेको थियो। र यो के हो भन्दाखेरि ideal for detailed public notice, photo galleries of official events and live streaming press briefings भनेर रहेको छ। र यो अहिले चाहिँ जे कुरा पनि फेसबुकमा हालिहाल्ने, न्युजहरू चाहिँ अपडेटहरू चाहिँ प्राप्त गर्ने भएकोले चाहिँ यो सोसियल मिडिया चाहिँ एकदम प्रभावकारी छ। सरकारी सूचनाहरू प्रवाहदेखि लिएर चाहिँ अरू चाहिँ तमाम समाचारहरू, जानकारीहरू, नलेजहरू चाहिँ सेयर गर्ने चाहिँ यो प्लेटफर्म बनेको छ अहिले फेसबुक। त्यसपछि एक्स भन्ने छ, जुन चाहिँ पहिला ट्विटर भन्ने थियो। Use for micro blogging, rapid real time updates, emergency alert and short official announcement भनेर चाहिँ यसको प्रयोगको बारेमा चाहिँ भनेको छ, जुन अहिले चाहिँ युजमा रहेको छ। हामीले अहिले इरान र इजरायलको जुन वार रहेको छ त्यसको चाहिँ अमेरिकी राष्ट्रपति जुन हुनुहुन्छ डोनाल्ड ट्रम्प, उहाँको प्रतिक्रिया चाहिँ यो एक्समा चाहिँ हेर्न सक्छौँ, प्रतिक्रियाहरू आइरहेको छन् यसमा। त्यसपछि युट्युब भन्ने छ, use for publishing long form educational guides, training videos and archiving government videos material भनेर यो युट्युबको चाहिँ युजको बारेमा चाहिँ यहाँ छ। र यो युट्युब चाहिँ अहिले निकै पपुलर छ। यो स्टडी मेटेरियलहरूदेखि लिएर इन्टरटेनमेन्टको कुराहरू पनि यसमा हुन्छ, इन्टरटेनमेन्टसँग सम्बन्धित भिडियोहरू, मुभिजहरू। र अहिले मैले यो जुन मेरो भिडियो यहाँ राखेको छु यो युट्युबकै माध्यमबाट तपाईँहरूसँग पुगिराखेको छ। त्यसपछि यो छोटकरीमा मैले राखेँ। यसपछि पनि अरू टिकटक लगायतका कुराहरू पनि छन्। तपाईँले चाहिँ इक्जाममा लेख्न आयो भने टिकटकलाई चाहिँ नछुटाउनु होला, किनभने त्यो पनि अहिले धेरै प्रचलनमा रहेको छ। टिकटक युजरहरू पनि धेरै छन् नेपालमा। र एप्लिकेसन इन गभर्मेन्ट अर्गनाइजेसन्स भनेर रहेको छ। The government of Nepal utilizes social media under explicit framework to improve public administration भनेर यो गभर्मेन्ट अर्गनाइजेसनमा चाहिँ सोसियल मिडियाको प्रयोगको बारेमा चाहिँ यहाँ रहेको छ। र यो कुन माध्यमबाट चाहिँ प्रयोग हुन्छ भन्दाखेरि सुरुमा चाहिँ ट्रान्सपेरेन्सी एन्ड इन्फर्मेसन डिसेमिनेसन भनेर रहेको छ। यस अन्तर्गत instantly distribute gazetted exam results and policy change to citizens भनेर छ। यो भनेको जस्तो हाम्रो राजपत्र जुन ग्याजेटेड भनेको राजपत्र चाहिँ प्रकाशन हुन्छ। त्यसपछि परीक्षाको रिजल्ट, जस्तो लोकसेवा आयोगको चाहिँ जति पनि रिजल्ट छन् लोकसेवा आयोगको वेबसाइटमा चाहिँ अथवा उसको चाहिँ फेसबुक पेजमा प्राप्त हुन्छ, जानकारी डिस्ट्रिब्युट हुन्छ यसबाट। अनि त्यसपछि पोलिसी चेन्ज टु सिटिजन्स भनेर पोलिसीहरू पनि फेसबुकबाट चाहिँ प्रकाशन हुन्छ। अहिले चाहिँ सरकारले जुन नयाँ निजामती सेवा विधेयक ल्याउन लागिरहेको छ चर्चामा, त्यो पनि अहिले फेसबुकमा चाहिँ जताततै छ्यापछ्याप्ती भेटिन्छ, सोसियल मिडियामा भन्न खोजेको। टिकटकतिर पनि देखाउँछन् कोही कोहीले। त्यसपछि पब्लिक ग्रिभियन्स रिड्रेसल भनेर रहेको छ। यो भनेको directly receiving complaints, reports of corruption or administrative queries from the public and addressing them online भनेर रहेको छ। यो गुनासोहरू पनि सङ्कलन गर्ने काम चाहिँ सरकारी निकायहरूमा भइरहेको छ। तपाईँले लागेको कुनै गुनासो अथवा कुनै कम्प्लेन कसैप्रति चाहिँ छ भने त्यो अनलाइन चाहिँ गर्न सकिन्छ र त्यसको चाहिँ अनलाइनबाट पनि एड्रेसिङ गर्ने चाहिँ वातावरण रहेको छ। जस्तो तपाईँले चाहिँ कुनै कुरा नबुझेर पनि गर्न सक्नुहुन्छ र यो तपाईँको यो यसरी यसरी होइन यसरी हुन्छ भनेर चाहिँ अनलाइनबाट पनि फिडब्याक दिने काम अहिले सरकारी कार्यालयहरूमा भइरहेको छन्। त्यसपछि क्राइसिस एन्ड इमर्जेन्सी म्यानेजमेन्ट भनेर रहेको छ। यो चाहिँ issuing rapid public safety alert during natural disaster, floods or pandemics भनेर रहेको छ। र यो चाहिँ अहिले हाम्रो के भन्छ मौसम विभागले चाहिँ सूचनाहरू फेसबुक पेजहरूमा अपडेट गरिरहेको छ, जसले गर्दाखेरि ठुलो धनजन क्षतिबाट चाहिँ बचाउने काम हुन्छ, सावधानी अपनाउन सकिन्छ। त्यसपछि सिटिजन इङ्गेजमेन्ट भनेर रहेको छ। Gathering public feedback, suggestion and opinions on draft bills and municipal development plans भनेर रहेको छ। र यो चाहिँ अहिले व्यापक प्रयोग रहेको छ। हामीले चाहिँ सोसियल मिडियामा चाहिँ कुनै पनि चिजको चाहिँ फिडब्याक अथवा फिडब्याकलाई चाहिँ नेपालीमा पृष्ठपोषण भन्छ। पृष्ठपोषण अथवा सुझाव अथवा राय सङ्कलन गर्ने काम चाहिँ सोसियल मिडियाबाट चाहिँ धेरै प्रभावकारी मानिएको छ। किनभने वेबसाइटहरू अहिले मान्छेहरू त्यति भिजिट गर्दैन र भिजिट गर्ने भनेको चाहिँ सोसियल मिडिया हो। फेसबुक, टिकटक लगायतका सोसियल मिडिया चाहिँ धेरै भिजिट गर्छ र त्यसमा राखिएको चाहिँ प्रश्नहरू अथवा गुनासाहरू चाहिँ सम्बन्धी सूचनाहरूले चाहिँ चाँडै प्राप्त गर्छ र रेस्पोन्स पनि गर्छ। टिकटकमाहरूमा, फेसबुकमा चाहिँ कमेन्टहरू मान्छेले गर्छन्। त्यसपछि operating and managing social media भनेर रहेको छ। To regulate official use, the government of Nepal enforce the social media operation procedure for government agencies 2075। र यो चाहिँ एउटा कार्यविधि छ, सरकारी निकायले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी कार्यविधि 2075 भनेर रहेको छ। र यही कार्यविधिलाई टेकेर चाहिँ ओली सरकारले सोसियल मिडियामा चाहिँ पाबन्दी लगाउन खोजेको थियो, जुन चाहिँ सफल भएन। केही समयलाई चाहिँ भएको थियो भने पछि चाहिँ त्यो सफल चाहिँ लामो दीर्घकालीन रूपमा चाहिँ हुन सकेन। Core guidance for government operators भनेर छ। सुरुमा चाहिँ अफिसियल डेजिग्नेसन्स भन्ने छ। Every government agencies must designate an official or team to manage their social media presence भनेर भनेको छ। यो चाहिँ छुट्टै तोकिएको हुन्छ। जस्तो हेलो सरकार भन्ने छ, त्यसलाई चाहिँ ह्यान्डल गर्नलाई छुट्टै कर्मचारी चाहिँ तोकिएको हुन्छ। त्यसपछि एकाउन्ट भेरिफिकेसन भन्ने छ। Official pages must seek official verification status blue checks to prevent misinformation from parody or fake profiles भनेर रहेको छ। जुन अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम समस्याको रूपमा रहेको छ फेक एकाउन्टहरू, जसबाट चाहिँ गाली गलौजहरू, नकारात्मक टिप्पणीहरू आउँछ। त्यो चाहिँ एकाउन्ट भेरिफिकेसन भयो भने चाहिँ समाधान हुन्छ। त्यसपछि ल्याङ्ग्वेज स्ट्यान्डर्ड्सको कुरा गर्दाखेरि information must be accurate, decent, official and primarily written in Nepali or English using standard format भनेर रहेको छ। यो ल्याङ्ग्वेज स्ट्यान्डर्डको कुरा भयो यो। त्यसपछि security measures, accounts security measures भन्ने छ। Accounts must use strong password and two factor authentication, 2FA पनि भन्छ जसलाई। Passwords must be updated regularly to prevent unauthorized access भनेर चाहिँ यो सेक्युरिटी मेजरको कुरा यसमा आयो। त्यसपछि प्रोहिबिटेड एक्टिभिटिज भनेर रहेको छ। Government accounts must never share confidential state secrets, politically based viewpoints, personal opinions or unverified rumors भनेर रहेको छ। यो भनेको के भन्दाखेरि हाम्रो चाहिँ गोप्य राख्न पर्ने कुराहरू चाहिँ प्रकाशन गर्न चाहिँ निषेध भन्ने कुरा चाहिँ तोकिएको छ, जुन चाहिँ अहिले सरकारी कर्मचारीलाई पनि त्यसरी सरकार विरुद्धमा अथवा आफ्नो जागिरको सिलसिलामा थाहा पाएको कुराहरू चाहिँ राख्न चाहिँ निषेध गरिएको छ।